केपी शर्मा ओलीलाई तेस्रो पटक नेकपा एमालेको अध्यक्ष बनाएर आफू महासचिव दोहोर्याउने दाउमा छन् शंकर पोखरेल। तर उनै पोखरेलको पद अहिले सङ्कटमा देखिएको छ। नवौं महाधिवेशनमा उपमहासचिव हारेका शंकर दशौं महाधिवेशनबाट भने सर्वसम्मत महासचिव भएका थिए। अध्यक्ष र उपाध्यक्ष लगायतका पदमा चुनावी प्रतिस्पर्धा भए पनि महासचिवमा पोखरेल निर्विरोध चुनिए। ओलीले अघि सारेका उनलाई चुनौती दिने अर्को कोही भएन। पोखरेल सर्वसम्मत महासचिव भएपछि उनलाई ओलीको उत्तराधिकारीका रूपमा हेरिएको थियो। धेरैको आकलन केसम्म थियो भने 11औं महाधिवेशनबाट ओलीले शंकरलाई अध्यक्ष बनाएर बिदा लिनेछन्। तर 70 वर्ष उमेर हदको विधान संशोधन गराएरै भए पनि ओली तेस्रो पटक अध्यक्ष हुन आफै अघि सरेका छन्। ओली अघि सरेपछि महासचिव पोखरेल पनि उनैलाई अध्यक्ष बनाउने गरी महासचिवमै दोहोरिन चाहेका छन्। यद्यपि उनलाई महासचिव बनाउने वा उपाध्यक्ष भनेर ओलीले निर्णय गरिसकेका छैनन्। पोखरेलको व्यवस्थापन अहिले ओलीका लागि ठूलो चुनौती बनेको देखिन्छ। महाधिवेशन अघि नै विधान संशोधन गरेर पदाधिकारी संख्या 19बाट 15मा झारिएको छ। तर पदाधिकारीमा व्यवस्थापन गर्नुपर्ने नेताहरूको संख्या धेरै छ। यस्तोमा शंकर पोखरेललाई कि महासचिवमै दोहोर्याउनु पर्नेछ कि उपाध्यक्षमा बढुवा गर्नुको विकल्प ओलीसँग छैन। एमाले नेताहरूका अनुसार ओली यसपटक महासचिव बदल्न खोजिरहेका छन्, तर त्यसका लागि शंकरको व्यवस्थापन तगारो बनिरहेको छ। उनलाई फेरि महासचिव नै बनाउँदा एमालेको पदाधिकारीमा सबै पुराना अनुहार हुनेछन्। अध्यक्षमा ओली आफै छन्, तीनजना उपाध्यक्ष पनि उनै रहनेछन्। अहिलेको कमिटीमा उपाध्यक्ष रहेका विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरुप्रसाद बराल ओली खेमाकै हुन्। विधान संशोधन गरेर उपाध्यक्ष संख्या 3 बनाइएको छ। त्यसैले उपाध्यक्षमा उनै तीनजनालाई दोहोर्याउनु पर्ने अवस्था रहन्छ। महासचिवमा शंकरलाई नै दोहोर्याउँदा उपमहासचिवमा पनि अहिलेकै तीनजना दोहोरिनेछन्। उपमहासचिवहरू प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल ओलीका खास निकट नेता हुन्। उनीहरूलाई पनि उचित व्यवस्थापन गर्नुपर्ने चुनौती ओलीसँग छ। अध्यक्षसहित मुख्य पदाधिकारी सबै दोहोरिने अवस्था 11औं महाधिवेशनको सुखद सन्देश हुने छैन। नेतृत्व परिवर्तनको आवाज पार्टीभित्र र बाहिर पनि चर्को स्वरमा उठिरहेको बेला सबै पदमा उनै व्यक्तिहरू राख्नु उचित नहुने आकलन ओलीले गरेका छन्। त्यसैले कम्तीमा पनि महासचिव बदल्ने मनस्थितिमा उनी छन्। अध्यक्षपछिको कार्यकारी पद महासचिवमा नयाँ अनुहार ल्याउँदा महाधिवेशनले केही नयाँ सन्देश दिने बुझाइ ओलीको छ। त्यसैले उपमहासचिव प्रदीप गेवालीलाई महासचिवमा बढुवा गर्ने योजना उनको छ। त्यसो गर्नका लागि अहिलेका महासचिव शंकरलाई उपाध्यक्षमा लैजानु पर्ने हुन्छ। उनको व्यवस्थापनका लागि अर्को विकल्प छैन। तर शंकरलाई उपाध्यक्ष बनाउन अहिले उपाध्यक्ष रहेका आफ्नै खेमाका नेताहरू विष्णु पौडेल, रामबहादुर थापा र गुरु बरालमध्ये एकजनालाई हटाउनु पर्ने हुन्छ। ओलीले त्यसो गर्ने सम्भावना छैन। विष्णुलाई ओलीले हटाउने छैनन्। उनलाई हटाउँदा ओली आफै कमजोर हुनेछन्। त्यसमाथि पौडेल भावी अध्यक्षका रूपमा हेरिएका नेता पनि हुन्। संस्थापन समूहमा ओलीपछिका सिनियर पनि हुन्। नेकपा विभाजन हुँदा माओवादीमा नगएर एमालेमै बसेका रामबहादुर थापा बादललाई पनि समेट्नु पर्नेछ। उनी उपाध्यक्षमै दोहोरिनेछन्। अर्का उपाध्यक्ष गुरु बराल पनि ओलीका निकट नेता हुन्। त्यसैले तीनजना उपाध्यक्षमा उनीहरू तीनजना नै दोहोरिने लगभग पक्का पक्की छ। उनीहरू बाहेक नेतालाई उपाध्यक्ष बनाउन कि विधान संशोधन गर्नुपर्ने हुन्छ। 3 महिना अघि मात्रै विधान संशोधन गरेर पदाधिकारी संख्या घटाउने निर्णय गर्नु अहिले ओलीका लागि अप्ठ्यारो भएको छ। यही अप्ठ्यारो फुकाउन फेरि विधान संशोधनको तयारी भइरहेको छ। विधान संशोधन गरेर उपाध्यक्ष संख्या बढाउन ओलीले गृह कार्य थालिसकेका छन्। त्यसो हुँदा शंकर पोखरेललाई उपाध्यक्षमा बढुवा गर्न पनि सहज हुनेछ। महासचिवमा नयाँ अनुहार ल्याउन सकिनेछ। किनभने अध्यक्षमा आफू नै दोहोरिने भएपछि नेतृत्वमा केही नयाँपन र फेरबदलको सन्देश दिनका लागि पनि ओलीले महासचिव बदल्न चाहेको चर्चा एमाले वृत्तमा छ। त्यसो त शंकर पोखरेललाई महासचिवमा नै राखेर प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई उपाध्यक्ष बनाउन सक्ने सम्भावना रहेको पनि बताइन्छ। गेवाली र सुब्बा दुवै महासचिवका आकांक्षी छन्। त्यसैले दुईमध्ये एकजनालाई छान्नुभन्दा उनीहरू दुवैलाई उपाध्यक्षमा लगेर महासचिव पोखरेललाई नै दोहोर्याउनु सहज विकल्प हुन सक्नेतर्फ पनि अध्यक्ष ओलीले आन्तरिक छलफल चलाइरहेका छन्। यसका लागि पनि विधान भने संशोधन गर्नुपर्ने हुन्छ। नेताहरूको व्यवस्थापनमा भएको कठिनाईले गर्दा अहिलेसम्म प्यानल तयार भइसकेको छैन। ओली समूहले प्यानल तयार गर्न ढिलाइ गर्दा इतर समूहले पनि ढिला गरिरहेको छ। अध्यक्षमा उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल संस्थापन खेमाका असन्तुष्ट नेताहरूलाई ल्याएर आफ्नो टिम बलियो बनाउने दाउ हेरिरहेका छन्। त्यसैले पनि अध्यक्षमा पोखरेल बाहेक अन्य पदका उम्मेद्वार सार्वजनिक भइसकेका छैनन्।
यद्यपि अहिलेसम्मको चर्चा अनुसार पोखरेलको प्यानलबाट उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य र सुरेन्द्र पाण्डे उम्मेद्वार हुन सक्ने चर्चा छ। उनीहरू तिनैजना अहिले पनि एमालेका उपाध्यक्ष नै छन्। त्यसैगरी महासचिवमा योगेश भट्टराई र गोकर्ण विष्ट मुख्य दावेदार हुन्। उनीहरू दुवै अहिले सचिव छन्।